विशेष के भनेदेखिलाई आज हामीले यो भन्नु पर्नु खोजेको कारण चाहिँ के भनेदेखिलाई जिल्ला त भयो नि त, जिल्ला भएर अधिकारीहरू पनि आयो, तर अधिकारीले के गर्दैछ भने छान्दै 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 जसलाई अलिक जो चाहिँ कमजोर छ, जो चाहिँ अलिक गरिब छ, जो दुखी छ, त्यसको माथि चाहिँ अफसरशाही देखाउँदैछ व्यवस्था। यो किन भन्दैछु भन्दाखेरि बाहिर इलिगली घर बनायो तिमीहरूले, इन्क्रोच गर्यो भनेर चाहिँ यहाँनिर अन्डर सेक्सन 133 CrPC अनुसार घर भत्काउनुको निम्ति कालिम्पोङको सब डिभिजन मेजिस्ट्रेटले आदेश जारी गर्यो। त्यो चाहिँ के हो भनेदेखिलाई कसको नाममा भन्दाखेरि चाहिँ वर्धन लेप्चा लोवर ऋषि बस्ने, वर्धन लेप्चा जो चाहिँ लोवर ऋषि बस्छ उसको घर भत्काउनु पर्छ भनेर लेखेको छ। प्लट नम्बर 1854 RS भन्छ त्यसलाई, RS खतियान भन्छ, करस्पोन्डिङ LR plot 2112 खतियान नम्बर 1202, उसलाई घर भत्काउनु पर्छ, तिमीले इलिगल्ली बनायो, बाटोमा बनायो भन्ने कुरा छ। अर्को Ruben Sundas plot number 794 RS corresponding LR plot 7704 खतियान 2523 टाउन मौजा। र अर्को चाहिँ Aruna Diyali upper cart road plot number 5996 RS corresponding plot LR plot 5636 खतियान नम्बर 2523। यो तिनजनालाई कालिम्पोङको सब डिभिजन म्याजिस्ट्रेटले, डिएमको अन्डर बस्ने मेजिस्ट्रेटले तिमीले घर जमिन चाहिँ यो सरकारी जमिन हो, यो सरकारी जमिनमा तिमीले घर बनायो, यसको लागि चाहिँ तिमीमाथि अन्डर सेक्सन 133 CrPC case गर्यो। र हाम्रो भनाइ चाहिँ के छ भने के त्यो तिनजना सेड्युल कास्ट सेड्युल ट्राइबले मात्रै, यो तिनजना गरिब मान्छेले मात्रै चाहिँ घर बनाए, बाँकी सबले चाहिँ ठिकै ठिक गरे त। र हामी यहाँ प्रश्न के गर्दैछौँ भने सरकारी जमिनको नक्साको प्लट हो, यो डिआइएफएनको म्याप हो, यो म्यापमा सरकारी जमिन कहाँ छ लेखेको छ। र हामी यो सब डिभिजन म्याजिस्ट्रेटलाई सोध्दैछौँ सिपिएम पार्टीको पक्षमा, यो डिआइएफएन भनेर लेखेको चाहिँ सरकारी जमिन थानादेखि लिएर पर के अरे 11 माइल त्यो घट्टाको खोल्चासम्मको चाहिँ यो बाटो हो, यो बाटोमा डिआइएफएन प्लट भनेर लेखेको छ, हेर्दा हुन्छ मिडियाले पनि। त यहाँ घर बनाउने धनी धनी मान्छेलाई त तिमी नमस्ते गर्दैछौ त, यो तिनजना सेड्युल कास्ट सेड्युल ट्राइबलाई चाहिँ खेदी खेदी केस गर्ने नीति जुन गर्दैछौ त्यसको हामी सिपिएम पार्टी विरोध गर्छौँ। मैले भनिहालेँ, जिल्ला बन्यो, अधिकारीहरूको हैकम यति बेसी बढ्यो भनेर साध्यै छैन, साध्यै छैन। किन भनेदेखिलाई हामीले यहाँ किन यो भन्दैछु भन्दाखेरि बिर्खबहादुर सार्की जसको खतियान नम्बर 4 824 825, उसको जमिन जबरजस्ती अर्कालाई हालिदियो, बिचराको हातमा खजना तिरे कागज छ तर उसको जमिन अर्कालाई दियो। जितबहादुर राई एक्स सर्भिसम्यान, उसले उसको प्लट नम्बर 3141 3136, उसको जमिन जबरजस्ती डिएफ गएर यो जमिन राम्रो रहेछ म लान्छु भनेर भनेको छ। हामी सरासर खण्डन गर्छौँ, अधिकारी भएर यसरी बर्मा लुटाइ गर्नु पाउँदैन यहाँनिर। अर्को कुरा, यहीँ आठमेलमा श्रीमती बिना कुमारी छेत्रीको जमिन कागजपत्र सबै छ, जबरजस्ती अर्काको नाममा गरिदियो। बिचरा त्यो दिदीले कसैलाई केही भन्नै सकेन, कसैले सुनि पनि दिएन। अर्को कुरा, यही बमबस्तीमा तिलक कुमार शर्मा जो चाहिँ 86 वर्ष पुगेका बुजुर्ग श्रीमती र दुईजना बसेको बेलामा अधिकारीहरू गएर जमिनमा यो जमिन हामी लान्छ, तिमीहरूको किन यहाँ बसेको छ भनेर जुन प्रकारले धम्की दिने कामहरू गर्दैछ र गरिब असहायमाथि अफसरशाही जुन देखाउँदैछ, यो अफसरको हैकम देखाउँदैछ, त्यसको हामी सिपिएम पार्टी विरोध गर्छौँ। र यसैले गर्दा मैले भनिहालेँ, यदि अधिकारीले भन्छ, अधिकारीले यदि भन्छ अरे सिपिएम पार्टीले लगाएको आरोप गलत हो भनेदेखिलाई यो है, खसरा खतियान भन्छ यसलाई, खसरा खतियान। डिआई फन्डको खसरा खतियानमा कुन प्लटमा कति सरकारी जग्गा खाली छ भनेर यो खाली जमिन अधिकारीले बेच्दैछ। यो तारा सुन्दासको सरासर आरोप हो। सरकारी अफिसरले पैसा खाएर बेच्ने काम गर्दैछ र गरिब मान्छेमाथि जबरजस्ती केस गरेर खेद्ने काम गर्दैछ। त्यसको लागि हामी विरोध गर्छौँ। मैले अघि जुन चाहिँ भने वर्धन लेप्चा, रुबेन सुन्दास र अरुणा दियाली, तपाईँलाई म चिठी देखाइदिनु सक्छु, चिठी देखाइदिनु सक्छु। उनीहरूको घरको बत्ती पानी सबै काट भनेर दिएको छ आदेश। बत्ती पानी पनि सबै काटेर यिनीहरूलाई मुखलिस बनाउनु पर्छ भन्ने जुन षड्यन्त्र, यो हो कागज। बत्ती पानी सब काटिदिएको छ। र म यो प्रश्न गर्दैछु यो अधिकारीहरूलाई, रातो र हरियो बत्तीमा हिँड्नेलाई यो चाहिँ क्या हो त? ब्याकवर्ड क्लास वेलफेयर वेस्ट बेङ्गालले 1952 सालमा पास गरेको अधिनियम, यसमा भनेको छ जति पनि सेड्युल कास्ट, सेड्युल ट्राइब गरिब मान्छे छ त्यसलाई जमिन दिनुपर्छ, यो आदेश। तर दिँदैछ कि यहाँनिर कोही त छैन, कोही गरिब मान्छेको पक्षमा बोल्ने मान्छे छैन। यसले गर्दा सिपिएम पार्टी यो घोर अन्यायको भर्त्सना गर्छौँ। तपाईँको आँखाको सामने भागकोहरू सडक मिचेर घर बनाउँदैछ, खै केस, खै पुलिस? गरिब मान्छेमाथि पुलिस अन्डर सेक्सन 133 CrPC गरेर केस गर्ने। लाज भयो, लाज भयो ममता दिदी, तिम्रो अफिसरहरूमाथि लाज भयो। गरिबमाथि चाहिँ दाल दलले काम गर्छ र धनीमाथि नमस्ते गरेर टिस रेली खोलामा गएर पिकनिक खेल्दा हुन्छ धनीसित, गरिबलाई चाहिँ अन्याय गर्नु छोड्नुपर्छ होला। यदि सिपिएम पार्टीले लगाएको आरोप हो भनेदेखिलाई मैले बार बार भन्ने गर्छु, हामीसित प्रुफ छ, हामीसित प्रुफ छ। रेलीमा घुम्ने बेन्चीमा बसेर स्कच खाँदै गरेको नक्सा छ है, रेलीमा गएर स्कच खाँदै गरेको नक्सा छ। यसले गर्दा हामी कसैलाई पूर्वाग्रह राखेर यो विरोध गरेको होइन। यो विरोध चाहिँ अन्याय भएको छ गरिबमाथि, यो न्याय हुनुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ।